आओ मेरा प्यारा प्यारा नानी बाबु, आज म तिमीहरूका लागि अर्को कथा लिएर आएकी छु। कथाको शीर्षक छ बजा लौरी डाङ्डुङ। लौ त सुरु गरौँ है त आजको कथा। दिलबहादुर आफ्नो झुपडीमा रमाएरै बसेको थियो। लेकमा उसको थोरै बारी थियो। त्यही बारीमा मकै, कोदो आदि लगाउँथ्यो र जेनतेन आफ्नो जीविका चलाउँथ्यो। ऊ उज्यालो भएपछि बारीमा जान्थ्यो र अँध्यारो भएपछि मात्र घर फर्किन्थ्यो। एक दिनको कुरा हो, दिलबहादुर मकै छर्न आफ्नो बारीतिर लाग्यो। उसँग खाजालाई भनी कोदोको रोटीको पोको थियो। ऊ खाजा खानु पर्यो भनी मध्याह्नतिर एउटा रुखको छायामा बस्यो अनि आफूले ल्याएको रोटीको पोको फुकायो र सानो थैलीमा रहेको एक ढिक्को नुन र एक ढिडी खुर्सानी पनि झिक्यो। एउटा रोटीलाई 7 टुक्रा पारे। रोटीका टुक्राहरू गन्दै भन्न थाल्यो, एक खाउँ, दुई खाउँ, तीन खाउँ, चार खाउँ, पाँच खाउँ, छ खाउँ कि सातवटै खाउँ। संयोगले ऊ बसेको रुखमुनि ठुलो ओढार रहेछ। त्यहाँ राक्षसका 7 जना बच्चाहरू बस्दा रहेछन्। दिलबहादुरले सातवटै खाउँ भनेको सुनेर राक्षस डरायो र भन्न थाल्यो, नखा मनुष्य नखा, मेरा बालकहरू नखा, तँलाई खिर पाक्ने ताउली दिउँला। यति भन्दै राक्षसले दिलबहादुरलाई खिरपाक ताउली दियो। खिरपाक ताउली लिएर दिलबहादुर आफ्नो घर फर्क्यो। उसकी फुपू घरमा आएकी रहेछिन्। फुपू चाहिँ छुच्ची र अलिक लोभी स्वभावकी थिइन्। यसो गतिलो सामान देखी कि माइतबाट लुकाएर आफ्नो घरतिर पुर्याउँथिन्। बेलुकी पख दिलबहादुरले खिरपाक ताउलीको परीक्षा गर्ने सोच्यो। आफू अगाडि ताउली राखी खिरपाक ताउली भन्यो। साँच्चीकै ताउलीभरि खिर पाक्यो। यो देखेर फुपू पनि छक्क परिन्। राति उनले राति दिलबहादुर सुतिसकेपछि त्यहाँ ताउली जस्तै अर्को भाँडो राखिदिन् र सर्लक्क ताउली लुकाइन्, सक्कली ताउली लुकाइन्। अर्को दिन सधैँ बिहानी पख दिलबहादुर रोटीको पोको बोकी आफ्ना बारीतिर लाग्यो। खाजा खाने बेलामा त्यही रुखमुनि बसी रोटीको पोको फुकायो। पहिले जस्तै रोटीका टुक्रा गन्दै भन्न थाल्यो, एक खाउँ, दुई खाउँ, तीन खाउँ, चार खाउँ, पाँच खाउँ, छ खाउँ कि सातवटै खाउँ। यो सुनि ओढारबाट राक्षस अत्तालिएर बाहिर आई डराउँदै भन्न थाल्यो, नखा मनुष्य नखा, तँलाई म सुन बड्कौली बाख्रो दिन्छु। दिलबहादुरले सुन बड्कौली बाख्रो पायो। ऊ बाख्रो डोर्याउँदै आफ्नो घरतर्फ लाग्यो। आफू घर पुगेपछि फुपूलाई बाख्रो देखाउँदै भन्यो, हेर्नुहोस् त फुपू, यो सुन बड्कौली बाख्रो हो। सुन बड्कौली बाख्रो भनेपछि सुनका बड्कौला निकाल्छ। दिलबहादुरले बाख्रालाई अगाडि ल्याएर सुन बड्कौली बाख्रो, सुन बड्कौली बाख्रो भन्यो। नभन्दै बाख्राले सुनै सुनका बड्कौला पार्यो। फुपू चाहिँ मनै मनले यो बाख्रो पनि हात पार्नु पर्यो भनी जाल रच्न थालिन्। राति दिलबहादुर सुतेपछि बाख्रो साटिदिन् र आफ्नो घरतिर बाख्रो पठाइन्। अर्को दिन पनि दिलबहादुर रोटीका पोको बोकेर बारीतिर लाग्यो। पहिले जस्तै रुखमुनि बसी रोटीका टुक्रा गन्दै भन्न थाल्यो, एक खाउँ, दुई खाउँ, तीन खाउँ, चार खाउँ, पाँच खाउँ, छ खाउँ कि सातवटै खाउँ। यस पटक त राक्षस झनै कहालिएर बाहिर आयो र हात जोडी भन्न थाल्यो, नखा मनुष्य नखा, यस पटक त म तँलाई डाङडुङ लौरी दिउँला। यस लौरीले जसलाई भन्यो त्यसलाई पिटेर कायल पार्छ। दिलबहादुरले हुन्छ भन्दै लौरी लिएर आफ्नो घरतिर लाग्यो। अनि साँझ बेलुकी पख भात खाइसकेपछि दिलबहादुर सुत्यो। फुपू चाहिँ यस पटक पनि दिलबहादुरले केही न केही पक्कै ल्याएको हुनुपर्छ भनी सुस्तरी कोठाभित्र पसिन्। कोठामा राम्रो लौरो देखेपछि पक्कै पनि यो चमत्कारी हुनुपर्छ भन्ने ठानिन्। चोर्ने मनसायले सुस्तरी लौरो झिकिन्। एक्कासी दिलबहादुर बिउज्यो।
अँध्यारोमा चोरले लौरी चोर्न लागेछ क्यारे भन्ने ठानेर उसले बजा लौरी डाङ्डुङ भन्यो। लौरीले फुपूलाई चुट्नसम्म चुट्यो। फुपू कायल भइन्। उनले पहिले गरेको चोरेको खिरपाक ताउली, सुनबटकौली बाख्री फिर्ता दिन मन्जुर गरिन्। फुपूले सक्कली माल चोरेको थाहा पाएर दिलबहादुर छक्क परे। उसले लौरीलाई नपिट भन्ने आज्ञा दियो। फुपूसँग सक्कली माग फिर्ता लिएर आनन्दसँग बस्यो। आजको लागि यति नै। कथा यहीँ सकिन्छ। यस्तै यस्तै नेपाली किताबका अरू कथाहरू सुन्नको लागि मेरो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु है त। फेरि अर्को दिन फेरि अर्को नयाँ कथा लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। शुभरात्रि।